नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकी उपराष्ट्रपति भारतमा हिजबुल्लाद्वारा हतियार त्याग्न अस्वीकार, डाक्टरहरुलाई मारेकोमा इजरायलले स्वीकार्यो गल्ती, युद्धविराम उल्लंघनमा रुस युक्रेन बीच आरोप प्रत्यारोप, राहुल गान्धीको बेलायती नागरिकताबारे सुनवाई हुँदै लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइन्स। हिजबुल्ला नेताद्वारा निशस्त्रीकरणको मागलाई अस्वीकार, राज्यलाई बलियो बनाउने बहानामा हिजबुल्लालाई निशस्त्रीकरण गर्ने प्रस्ताव इजरायलको चाल भएको नईम कासेमको आरोप। अमेरिकाबाट निर्वासित भएर थुनिएका भेनेजुएलाका नागरिकहरूलाई स्वदेश फिर्ता पठाउने एल साल्भाडोरका राष्ट्रपतिको प्रस्ताव। गाजामा 15 जना डाक्टर र कर्मचारी मारिएको घटनामा इजरायली सेनाले स्वीकार्यो गल्ती। इस्टर युद्धविराम भनिए पनि युक्रेन र रुसले एकअर्कालाई लगाए उल्लङ्घनको आरोप। इजरायलले रद्द गर्यो 27 फ्रान्सेली सांसदको भिजा। अमेरिकी उपराष्ट्रपति जेडी भान्स भारतमा। र राहुल गान्धीको बेलायती नागरिकताबारे सुनवाई हुँदै ट्युनिसियामा विपक्षीलाई षड्यन्त्र र आतंकवादको आरोपमा 66 वर्षसम्मको जेल सजाय। चीनको विद्युत उत्पादन क्षमता 14.6% बढ्यो। विश्व समाचारको सुरुमा हिजबुल्ला नेता नईम कासिमले आफ्नो समूहलाई निशस्त्रीकरण गर्ने आह्वानलाई अस्वीकार गरेको खबर। यस्तो कुनै पनि प्रयास इजरायली हितको सेवा गर्ने भ्रम रहेको उनले बताए। कसैलाई पनि प्रतिरोधका हतियारहरू हटाउन अनुमति नदिने उनको भनाइ छ। कासिमले लेबननको रक्षा रणनीति र वर्तमान राजनीतिक परिदृश्यमा केन्द्रित सार्वजनिक सम्बोधनमा इजरायल लेबननलाई कमजोर र रक्षाहीन भएको हेर्न यस्तो भ्रम फैलाएको बताए। राज्यलाई बलियो बनाउने बहानामा हिजबुल्लालाई निशस्त्रीकरण गर्ने प्रस्ताव इजरायलको चाल भएको उनले आरोप लगाए। यसबीच इजरायली सेनाले गएको महिना गाजामा 15 जना आपतकालीन क्षेत्रका डाक्टर र कर्मचारीको ज्यान जानुमा आफ्नो गल्ती भएको स्वीकार गरेको छ। यस घटनाको अनुसन्धानको क्रममा इजरायली सेनाले आफ्नै धेरै कमजोरीहरू भएको बताएको हो। सेनाले आफ्नो प्रतिवेदनमा अनुसन्धानको क्रममा अपूर्ण र गलत सूचना दिने अधिकारीलाई बर्खास्त गरिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। गएको मार्च 23मा प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटी प्रयोग गरेको एम्बुलेन्सहरूसँगै संयुक्त राष्ट्रसंघको कार र दमकल पनि समावेश थियो। यही गाडीहरूमा इजरायली सेनाले गोली चलाएको थियो। यस घटनामा 14 जना आपतकालीन सेवा कर्मचारी र एकजना संयुक्त राष्ट्रसंघका कर्मचारीको ज्यान गएको थियो। उता एल साल्भाडोरका राष्ट्रपतिले अमेरिकाद्वारा निर्वासित भएर आफ्नो देशमा थुनिएका 252 भेनेजुएलाका नागरिकहरूलाई स्वदेश फिर्ता पठाउने प्रस्ताव गरेका छन्। राष्ट्रपति नाइब बुकेलेले भेनेजुएलाका समकक्षी निकोलस मदुरोसँग यदि भेनेजुएलाले यही संख्यामा राजनीतिक बन्दीहरूलाई रिहा गर्छ भने आफ्नो देशमा थुनिएका 252 भेनेजुएलाका नागरिकहरूलाई स्वदेश फिर्ता पठाउने प्रस्ताव गरेका हुन्। यीमध्ये अमेरिकी नागरिक सहित 50 जना अरू देशका कैदीहरू पनि समावेश छन्। उनले भेनेजुएलाका राजनीतिक बन्दीहरूलाई उनीहरूले राष्ट्रपति मदुरोको विरोध गरेकोले जेल हालिएकोमा भेनेजुएलाका निर्वासितहरू भने धेरैजसो बलात्कार र हत्या अभियोगमा जेल परेको बताएका छन्। भेनेजुएला सरकारले कुनै पनि राजनीतिक बन्दी नरहेको तर्क गरिरहँदा अधिकारवादीले भने सरकारको तर्क अस्वीकार गरेका छन्। भेनेजुएला सरकारले भने कैदी आदान प्रदानको प्रस्तावमा सार्वजनिक रूपमा टिप्पणी गरेको छैन। पछिल्लो केही हप्तामा 200 भन्दा धेरै भेनेजुएलाका नागरिकहरूलाई अमेरिकाबाट एल साल्भाडोर पठाइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले उनीहरूलाई एउटा आपराधिक गिरोहका सदस्य भएको आरोप लगाएको छ। अमेरिकाले एल साल्भाडोरलाई निर्वासितहरूलाई आतंकवाद बन्दी गृहमा राख्न भुक्तानी गर्ने गरेको छ। यता युक्रेन र रुस दुवै पक्षले एकअर्कालाई 30 घण्टा लामो इस्टर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। यो युद्धविरामको घोषणा शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गरेका हुन्। आइतबारदेखि रुसले लगभग 3000 पटक युद्धविराम उल्लङ्घन गरेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले युक्रेनले गरेको आक्रमणलाई रोकेको बताएको छ। यसबाहेक रुसले युक्रेनमाथि सयौं ड्रोन र गोलीबारी प्रहार गरेको आरोप लगाएको छ। दुवै पक्षको दावीको स्वतन्त्र रूपमा पुष्टि आफूले नगरेको बीबीसीले भनेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन रुस युद्ध अन्त्य गर्न चाहेको बताएका छन्। आशा छ कि रुस र युक्रेन यसै हप्ता सम्झौतामा पुग्नेछन् उनले भने, तर उनले यससँग सम्बन्धित थप जानकारी चाहिँ दिएनन्। रुसले 2022 को फेब्रुअरी 24मा युक्रेनमा बृहत स्तरमा आक्रमण गरेको थियो। अब अमेरिकी उपराष्ट्रपति जेडी भान्स नयाँ दिल्ली आइपुगेको खबर। सोमबार आफ्नो पहिलो आधिकारिक भारत भ्रमणका क्रममा उनी नयाँ दिल्ली आइपुगेका हुन्। यस 4 दिने भ्रमणमा उनको साथमा भारतीय मूलकी श्रीमती उषा भान्स र उनीहरूका 3 छोराछोरी इभान, विवेक र मिराबेल पनि साथमा आएका छन्। अमेरिका र चीन बीचको व्यापार युद्धका कारण विश्वभर शेयर बजार त्रस्त बनेको छ। यस्तोमा हुन लागेको भान्सको यो भ्रमणलाई धेरै विशेष मानिएको छ। उनलाई केन्द्रीय मन्त्री अश्विनी वैष्णवले स्वागत गरेका थिए। भान्सको हाई प्रोफाइल भ्रमणलाई ध्यानमा राखेर दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। भान्ससँगै उनकी पत्नी, पेन्टागन र अमेरिकी विदेश विभागका वरिष्ठ अधिकारीहरू भारत आएका छन्। उनको भ्रमणमा दिल्ली, जयपुर र आगरामा धेरै बैठक र सांस्कृतिक कार्यक्रमहरू समावेश छन्।
इजरायली सरकारले आइतबार 27 जना फ्रान्सेली सांसद र अधिकारीहरूको भ्रमण भिजा रद्द गरेको छ। ती सांसद र अधिकारीहरूको जेरुसलेम र प्यालेस्टाइनी क्षेत्रहरूमा भ्रमण सुरु हुनुभन्दा 2 दिन अगाडि इजरायलको यो निर्णय आएको हो। यो निर्णय फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्नो देशले चाँडै नै प्यालेस्टाइनलाई देशको मान्यता दिने घोषणा गरेपछि दुवै देशबीच बढ्दो कूटनीतिक तनावको पृष्ठभूमिमा आएको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। इजरायलको आन्तरिक मामिला मन्त्रालयले यी 27 जना सांसदहरूको भिजा रद्द गर्ने निर्णय इजरायल देशको विरुद्ध काम गर्ने जोसुकै व्यक्तिहरूलाई प्रतिबन्ध लगाउन सक्ने कानून अन्तर्गत गरिएको बताएको छ। फ्रान्सको वामपन्थी पार्टीका 17 जना सदस्यले यसलाई इजरायलले सामूहिक सजाय दिएको आरोप लगाएका छन्। यसैबीच राष्ट्रपति म्याक्रोनलाई हस्तक्षेप गर्न पनि आह्वान गरेका छन्। उनीहरूले जेरुसलेम स्थित फ्रान्सेली दूतावासको 5 दिने भ्रमणको निमन्त्रणा गरे अनुसार भ्रमण गर्न लागेको बताए। साथै यी सांसदहरूको भ्रमणको उद्देश्य अन्तर्राष्ट्रिय सहयोग र शान्तिको संस्कृति बलियो बनाउने रहेको बताए। अब राहुल गान्धीको नागरिकताको सुनवाईको खबर। भारतको इलाहाबाद उच्च न्यायालयको लखनऊ बेन्चमा गत मार्च 24मा कंग्रेस सांसद राहुल गान्धीको नागरिकतासँग सम्बन्धित याचिकाको सुनवाई भएको थियो। सुनवाईमा उच्च अदालतले केन्द्र सरकारलाई यस विषयमा आफ्नो जवाफ पेश गर्न थप समय दिएको थियो। लखनऊ बेन्चले यो मुद्दाको अर्को सुनवाई अप्रिल 21 अर्थात् आजबाट सुरु हुने हप्तामा सूचीकृत गर्ने आदेश पनि दिएको छ। न्यायाधीशद्वय एआर मसुदी र एके श्रीवास्तवको इजलासले कर्नाटकका भाजपा कार्यकर्ता एस विघ्नेश शिशिरको जनहित याचिकाको सुनवाई गर्दै यो आदेश दिएको हो। गत वर्ष नोभेम्बरमा यस याचिकाको सुनवाई गर्दा अदालतले केन्द्र सरकारसँग आफ्नो अडानबारे जानकारी मागेको थियो। जवाफमा केन्द्रका तर्फबाट उपस्थित वकिलले सम्बन्धित मन्त्रालयले विस्तृत जानकारीका लागि बेलायती सरकारलाई पत्र लेखेको इजलासलाई बताएका थिए। वकिलले यो पनि भनेका थिए कि यस कारणले राहुल गान्धीको चुनाव रद्द गर्ने याचिकाकर्ताको मागमा निर्णय गर्न सरकारलाई समय चाहिन्छ। त्यसयता केन्द्रले पटक पटक अदालतसँग समय मागेको छ। उनले सोमबार पुनः अदालतसँग समय मागेका हुन्। त्यसपछि बेन्चले यो मुद्दालाई 21 अप्रिलबाट सुरु हुने हप्तामा सूचीकृत गरेको हो। याचिकाकर्ताको दावी छ कि उनीसँग बेलायती सरकारका सबै कागजात र केही इमेल छन् जसले राहुल गान्धीसँग बेलायती नागरिकता रहेको प्रमाणित गर्दछ। यसकारण उनी भारतमा चुनाव लड्न योग्य छैनन् र लोकसभा सदस्य बन्न सक्दैनन्। ट्युनिसियाको एक अदालतले षड्यन्त्र र आतंकवादको आरोपमा वरिष्ठ राजनीतिज्ञ, व्यवसायी र वकिललाई लामो समयको जेल सजाय सुनाएको छ। हिरासतमा रहेका विपक्षी मोर्चाका नेता इसम चेब्बी र जवाहर बेन म्याब्रेकलाई 18-18 वर्षको जेल सजाय सुनाइएको छ। एक अधिकारवादी र व्यवसायी कमेल एल्टाइफलाई 66 वर्षको जेल सजाय सुनाइएको छ। मुख्य विपक्षी गठबन्धन नेसनल साल्भेसन फ्रन्टका नेतालाई सन् 2023मा गिरफ्तार गरिएको थियो। राष्ट्रपति कैस सायदले सन् 2019मा निर्वाचित भएपछि संसद निलम्बन गरेका थिए। विपक्षीलाई जेल र प्रतिस्पर्धीलाई दबाउने कार्य गरेपछि गत वर्ष उनी भारी मतान्तरले दोस्रो कार्यकालका निम्ति निर्वाचित भएका घोषणा गरिएको थियो। मानवाधिकारवादी समूहले यो फैसलालाई विरोध दबाउने प्रयास भनेका छन्। चीनको कुल विद्युत उत्पादन क्षमता चालु वर्षको सन् 2025 मार्चको अन्त्यसम्ममा 3 अर्ब 43 करोड किलोवाट पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 14.6% बढी हो। राष्ट्रिय ऊर्जा प्रशासनका अनुसार सौर्य ऊर्जाबाट उत्पादन हुने क्षमता 95 करोड किलोवाट पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 43.4% वृद्धि भएको हो। त्यस्तै हावाबाट उत्पादन हुने विद्युतको क्षमता 54 करोड किलोवाट पुगेको छ, जसमा 17.2% वृद्धि देखिएको छ। यस वर्षको पहिलो 3 महिनामा चीनका ठूला विद्युत कम्पनीहरूले विद्युत उत्पादन योजनामा 132 अर्ब 20 करोड चिनिया मुद्रा बराबरको लगानी गरेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 2.5% कम हो। सोही अवधिमा विद्युत प्रसारण लाइन निर्माणमा 95 अर्ब 60 करोड चिनिया मुद्रा लगानी गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा 24.8% बढी हो। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपति हान डक्सुले अमेरिकासँगको व्यापार वार्ता सजिलो नहुने बताएका छन्, तर उनले दुई देशबीच राम्रो सहयोगको सुरुवात हुने आशा व्यक्त गरेका छन्। दक्षिण कोरियाका अर्थमन्त्री र उद्योग मन्त्रीले अप्रेल 24मा अमेरिकी कोषाध्यक्ष स्कट बेसेन्ट र व्यापार प्रतिनिधि जेमिसन ग्रीरलाई भेट्ने हानले जनाए। दक्षिण कोरियाले अमेरिकासँग शान्तिपूर्ण र गम्भीरतापूर्वक वार्ता गर्ने प्रयास गर्ने उनको भनाइ छ। अर्थतन्त्रको बारेमा दक्षिण कोरियाली सरकारी अधिकारीहरूसँगको भेटमा हानले भने अमेरिकासँग वार्ताको प्रक्रिया सजिलो हुने छैन, तर यसको बारेमा मानिसहरूमा अपेक्षा र चिन्ता दुवै छन्। अप्रेलमा अमेरिकाले विश्वभरका धेरै देशहरूमा पारस्परिक भन्सार शुल्कको घोषणा गरेको थियो। त्यसबेलादेखि धेरै देशहरूले व्यापारको मुद्दामा अमेरिकासँग वार्ता गरिरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।